हेलो गाइज, आज चाहिँ हामी डोका बुन्ने काम भइरहेको छ है। र डोका बुन्नको लागि चाहिँ निङ्गालोलाई चाहिँ फुटाउँदै हुनुहुन्छ र तपाईँलाई देखाउने छु म यो चाहिँ डोका कसरी बुनिन्छ भन्ने कुरा है। प्रोसेस त धेरै लामो हुन्छ, समयले साथ दियो भने तपाईँलाई चाहिँ पुरै देखाउने छु। यसलाई एउटालाई दुई बनाएर दुईलाई चार बनाउँदैछु र तपाईँलाई चाहिँ टाइम भएसम्म चाहिँ तपाईँलाई पुरै प्रोसेस देखाउने छु है त गाइज, बनिराख्नु होला। ओके गाइज, बिचमा त्यस्तै टाइम नमिलेर चाहिँ तपाईँलाई चाहिँ बिचको प्रोसेस देखाउन भएन, तर यसलाई चाहिँ बुनिसकेको छ, आधा आधा भइसकेको छ, यस्तो हुन्छ गाइज होइन। लगभग आधा बुनिसक्नु भएको रहेछ र आधा बुन्न बाँकी नै छ। यहाँबाट चाहिँ कसरी बुनिन्छ भन्ने कुरा यसरी तपाईँलाई देखाउँछु म है। यो चारवटा कुर्तालाई चाहिँ यसरी भित्र हालेर तल खिच्ने होइन, अनि त्यसै बिचमा यसलाई चाहिँ यसरी बाहिर हालेर यसलाई चाहिँ यसरी च्याप्नु पर्छ। यसरी ठाडो कुर्तालाई चाहिँ यसरी ठाडो पारेर च्याप्नुपर्छ गाइज है। सिक्नुहोस् है। मस्त गाइज, कस्तो छ होइन हाम्रो अर्ग्यानिक हाम्रो चाहिँ फुर्तोको भन्छ नि, निगालोको चाहिँ त्यो निगालीको डोका हो कि गाइज। तपाईँलाई कस्तो लाग्दैछ हेर्नुहोस्, अहिले चाहिँ पुरा भइसकेको छ गाइज है, बुनिसकेको छ, तर अझै पनि काम गर्नु बाँकी नै छ केही कामहरू, तर चाहिँ बुनेर चाहिँ सक्यो होइन गाइज है। कस्तो देखिरहेको छ हेर्नुहोस् त, राम्रो देखिरहेको छ भने कमेन्ट गर्नुहोस् है, कस्तो देखिरहेछ। ल अब चाहिँ सारन लगाइसकेपछि चाहिँ यस्तो छ, अहिले चाहिँ चिटिक्क परेको देखिन्छ है गाइज। कस्तो देखेछ कमेन्ट गर्नुहोस् है त। ओके गाइज, अब यो डोका चाहिँ बिचमा हामीले चाहिँ युज पनि गरिसक्यौँ बुनेर है। अब स्याउला सोरेर हामीले चाहिँ स्याउला लिइरहेको छौँ, गइरहेको छौँ। यसको लागि चाहिँ यही कामको लागि चाहिँ युजको लागि बनाएको हो गाइज। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है।